काम भने जस्तो सानो र ठुलो हुन्छ र जे गरे नि भइहाल्यो नि। मजबुरीले गर्दाखेरि गाडी चलाउनु पर्यो, त्यही पनि म ह्याप्पी नै छु, खुसी नै छु।
अब हुन्छ नि त धेरैको चाहना त घुम्ने कुर्सीमा बस्ने।
किन घुम्ने कुर्सी नै राम्रो हो र? जस्तो काम गरे त्यस्तै राम्रो होइन र? मेरो लागि मेरो त्यो काम एकदम प्यारो छ। कहाँ हुन्छ त सोचे जस्तो हुने भए मलाई कहाँ प्लेन उडाउन मन थियो अरे, अनि कहाँ हुन्छ त अहिले?
भनेपछि अब यस्तै केटा भन्ने चाहिँ त्यो छैन तपाईँलाई।
मलाई यस्तै भन्ने छैन,
बुझ्ने होस्, जिन्दगीभर साथ दियोस्।
बुझ्ने होस्, माया गर्ने होस्,
तपाईँ मायाको भोगी हुनुहुन्छ है त्यसो भने,
म चाहिँ हो।
होइन?
त्यो एकचोटि दाग लगाएपछि लाग्यो लाग्यो क्या, एकचोटि घरबार बिग्रेपछि अर्कोसँग बिहे गर्दाखेरि त्यो राम्रो हुँदैन क्या। किनकि तँ यस्तो कुनै चिजमा उसलाई चित्त बुझेन अरे, तँ यस्तो रहेछस्, त्यो तेरो पहिलाको हस्बेन्डले छोडेको रहेछ भन्छ नि, त्यस्तो भन्छन् नि त।
तपाईँले आफ्नो सम्बन्ध जोगाउन हर प्रयास गरिराख्नु भएको छ। के कारणले चाहिँ यो सम्बन्धमा खासमा विशेष गरी भनौँ न खटपट हुँदो रहेछ खासमा?
पैसाकै कारणले।
पैसा र मायामा फेरि त्यो दाँच्न मिल्दैन भन्छ।
दाँच्न किन मिल्दैन? तपाईँ भन्नु त दाँच्न किन मिल्दैन? आफूसँग ल माया छ, मानौँ हामीसँग पैसै छैन भने के खाने? मायाले मात्र संसार थाम्छ।
हामीसँग कुराकानीका लागि टेम्पो चालिका शर्मिला भण्डारी हुनुहुन्छ। नमस्कार है, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
किन तपाईँ अब हाँसी पनि राख्नु भएको छ, थोरै सिरियस पनि देखिन्छ, खासमा किन हो?
त्यस्तो केही होइन, हाँसिरहेको छु नि त।
के छ आजकल भोलि दैनिकी के भइरहेछ तपाईँको, कसरी चलिरहेछ?
ठिकै छ अहिलेसम्म चाहिँ, अब पछि के हुन्छ थाहा छैन। ठिक छ अहिले चाहिँ।
के छ अब तपाईँलाई अब विशेष गरी दर्शक महानुभावहरूले अब टेम्पो चालिका भनेर चिन्दै आउनु भएको छ होइन? तपाईँको अब टेम्पो चलाउने त्यो क्रियाकलापबाट नै तपाईँलाई धेरैले भनौँ न रुचाए, तपाईँलाई मन पराएका हुन्। के छ अहिले चाहिँ के भइरहेछ, अब टेम्पो चलाइराख्नु भएको छ?
चलाइरहेको छु अहिले, त्यही चलाएन भने त के गर्ने?
किन तपाईँले खासमा टेम्पो नै रोज्नुभयो? अब तपाईँ हेर्दा यति राम्री हुनुहुन्छ, कुनै अफिसमा जागिरे हो कि भन्ने पनि त्यो सोच्लान्, र अब टेम्पोमा चढ्नेहरूले पनि के छ आश्चर्य मान्दैनन्?
आश्चर्य त त्यस्तो मान्ने त हुनुहुन्न, त्यो सोध्न चाहिँ सोध्नुहुन्छ। काम भने जस्तो सानो र ठुलो हुन्छ र जे गरे नि भइहाल्यो नि। मजबुरीले गर्दाखेरि गाडी चलाउनु पर्यो, त्यही पनि म ह्याप्पी नै छु, खुसी नै छु।
अब हुन्छ नि त धेरैको चाहना त घुम्ने कुर्सीमा बस्ने।
किन घुम्ने कुर्सी नै राम्रो हो र? जस्तो काम गरे त्यस्तै राम्रो होइन र? मेरो लागि मेरो त्यो काम एकदम प्यारो छ।
किन टेम्पो नै रोज्नुभयो तपाईँले खासमा? अरू पनि थियो होला काम, अरू पनि गर्न सकिन्थ्यो होला।
त्यसमा पैसा छ, टेम्पोमा पैसा कमाइन्छ, आफूलाई खर्च हुन्छ। अब घुम्ने कुर्सी भनेको महिना महिना तलब कुरेर बस्नुपर्छ।
तपाईँले पैसा रोज्नुभयो
संसारमा सबैभन्दा ठुलो पैसा त रहेछ नि
भनेपछि पैसा कि परिवार त?
पैसा।
तर फेरि परिवार जस्तो ठुलो केही पनि हुँदैन भन्छ, परिवार नै संसार हो भन्छ।
आफू मैले मान्छेलाई जे चिजको आवश्यकता पर्छ नि त्यही ठुलो हो क्या। मलाई पैसा ठुलो, मलाई पैसाको आवश्यकता छ, पैसा ठुलो हो नि त। अरूलाई परिवारको आवश्यकता छ, परिवार ठुलो हो नि त।
भनेपछि पैसाकै कारणले गर्दा के छ तिरस्कार हुनु परेको त्यो छ हो तपाईँको जीवनमा?
त्यस्तो त कति छ कति छ नि भनेर साध्यै छैन।
भनेपछि पैसाकै कारणले गर्दाखेरि भनौँ न सम्बन्धमा खटपट त्यो पनि हुन्थ्यो।
त्यो त धेरै थियो नि त। बेडमा मान्छे बिरामी भएर सुतिरहेको छ भने पनि पैसा कम हुन्छ भन्थे कि। पैसा ठुलो रहेछ जस्तो लाग्छ।
भनेपछि अब संसारमा त फेरि बुवा आमा फेरि सबैभन्दा प्यारो भन्छ नि।
मेरो ठाउँमा बुवा आमा राम्रो हुनुहुन्छ नि त, किनकि मलाई बुवा आमाको मायाको कमी छैन नि त। मलाई पैसाको कमी छ, पैसा ठुलो हो नि त।
तपाईँले कति वर्षको उमेरमा चाहिँ विवाह गर्नुभयो?
18 वर्ष,
भनेपछि त
18 वर्ष लाग्दै थियो सायद।
जे होस् ठिकै टाइममा गर्नुभएको रहेछ विवाह त, होइन? हुन्छ नि समय, अब कोही अब 15 वर्ष 13 वर्षमा विवाह गरेर दुःख पाए भन्छन्, तपाईँले चाहिँ 18 वर्ष विवाहमा गर्दा पनि दुःख पाउनुभयो
अहिलेको जेनेरेसनमा मान्छे 30 वर्षमा बिहे गर्छ, तपाईँ भन्नुहुन्छ मैले
होइन? दुःख सङ्घर्ष त हरेकको जीवनमा हुन्छ पनि भन्छन् नि फेरि।
दुःख नहुने मान्छे कोही छैन क्या यो संसारमा, जस मान्छेले देखाउँदैन मात्र। दुःख कसैले देखाउँदैन, देखाउने र नदेखाउने आफूमा भर पर्ने कुरा। कतिपय मान्छे पनि छन्, कतिपय कुरा सहेर बस्ने छन्।
तर फेरि कतिपय चाहिँ अब नारीबाट फेरि पुरुष पनि पीडामा छन्।
छन् त्यो त म छैन भन्दैन, किनकि मैले धेरै देखिरहेको छु क्या। यो जो धेरै धन सम्पत्ति हुन्छ नि त्यस्तोलाई फसाएर लिने पनि छन् होइन। म यसो हेर्छु अरूको नारीभन्दा पनि पुरुष धेरै पीडित छन् जस्तो लाग्छ क्या।
फेरि तपाईँको आफ्नै जीवन भोगाइ हेर्दा
मेरो आफ्नो जीवनको भोगाइ हेर्दा फेरि छैन जस्तो लाग्छ।
भनेपछि नारी र पुरुष के छ, बराबर छन् कि
अब आफूले बराबर लियो भने बराबरै हुन्छ। अब
के कारणले चाहिँ यो सम्बन्धमा खासमा विशेष गरी भनौँ न खटपट हुँदो रहेछ खासमा?
पैसाकै कारणले।
पैसा र मायामा फेरि त्यो दाँच्न मिल्दैन भन्छ।
दाँच्न किन मिल्दैन? तपाईँ भन्नु त दाँच्न किन मिल्दैन? आफूसँग ल माया छ, मानौँ हामीसँग पैसै छैन भने के खाने? मायाले मात्र संसार थाम्छ। मायाको ठाउँमा माया पनि ठिक छ, पैसाको ठाउँमा पैसा पनि ठिक छ। दुइटैको आवश्यकता छ हामीलाई। पैसा भन्ने धेरै चाहिने पनि होइन, पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ, दुइटै चाहिन्छ।
भनेपछि तपाईँ टेम्पो चलाउन यदि परिवारको दबाब थिएन भने तपाईँ अरू कुनै काम गरिरहेको हुन्थ्यो?
म दबाब त यस्तो हो, मलाई उहाँहरूले गर भनेर दबाब दिनुभएको होइन, मैले आफैले गरेको। म नयाँ बानेश्वरमा काम गर्दाखेरि मैले लुकी लुकी सिकेको हो त्यो चाहिँ, किनकि मैले त्यो चुज गरेको हो।
कति वर्ष भयो तपाईँले टेम्पो चलाउन थाल्नु भएको? तपाईँको रुट चाहिँ कहाँ कहाँ हो?
नारायणटारदेखि शङ्खमूलसम्म हो। वर्ष 4.5 वर्ष भयो।
4.5 वर्ष भइसकेको छ। भनेपछि महिनाको आम्दानी राम्रै हुन्छ टेम्पोबाट।
ठिकै छ।
कुन रुट हो तपाईँको?
यही नयाँ बानेश्वर,
काटेको दुइटै कपी गरेर
नयाँ बानेश्वरदेखि।
शङ्खमूल, नारायणटार, जोरपाटी।
भनेपछि के छ, कति राउन्ड हान्नुपर्ने हुन्छ, के हुन्छ टेम्पो दिनभरिमा?
7 राउन्ड हान्नुपर्छ, 10 टिप गर्नुपर्छ।
7 राउन्ड। भनेपछि थकाइ लाग्छ होला है स्टेरिङ समात्दा?
लाग्छ नि,
त्यो थकाइ लाग्दा चाहिँ के छ, कसलाई भनाउ हुन्छ त्यो मनमा हुन्छ नि?
कोही नै छैन भने कसलाई भन्ने?
सब अफिस बन्द गरेर आयो।
परिवार।
होइन,
परिवारलाई भनेर उहाँहरूको तनाव आफ्नै छुट्टै छ, मेरो तनाव कहाँबाट लिने?
त्यो
सबैलाई आफ्नो टेन्सन आफूलाई छँदैछ, मेरो टेन्सन दिएर किन दुखी बनाउने? मेरो टेन्सन त म आफैलाई ठिक छ नि त।
अनि खासमा अब के छ तपाईँको, अब श्रीमान चाहिँ कता हुनुहुन्छ?
एक मिनट रोक है सर, एक मिनट।
किन डिस्टर्ब? तपाईँको परिवारमा जस्तो कि अब खटपटका कारणले गर्दा होइन तपाईँको जीवन जुन असहज भयो, तपाईँको भने जस्तो होइन जीवन जिउन पाउनु भएन, दोषीको
सायद मै पनि हुनसक्छु, म पनि होला। मैमा केही कमी त छ होला नि त, केही कमी भएर त मदेखि टाढा गइरह होला त।
राम्री हुनुहुन्छ।
उनीहरूले खानिदिने हो र राम्रोले के गर्ने?
अनि के छ तपाईँ जीवन अब यतिकै चल्छ त? त्यसो भने केही त्यस्तो केही कदम चाल्नु भएको छ कि परिवारसँग?
त्यस्तो केही चाले त छैन। अब चल्न नै सक्छ, जसरी चलायो त्यसै गरी चल्छ नि।
भनेपछि जिन्दगी सोचे जस्तो सहज रहन्छ होइन? जुन आमा बुवाको काखमा हुर्किनु र विवाह भइसकेपछि अर्को घरमा हुर्किनु के अरे जीवनयापन गर्न धेरै गाह्रो रहेछ।
त्यो त यस्तो हो। म अहिले मम्मीसँग बस्छु, अहिले मलाई केही गर्नु पर्दैन क्या।
के भन्नु रोक्ने? तपाईँ अहिले एक्लै बसिराखेको छु भन्नुभएको छ
मैले कहिले भने एक्लै बसेँ भनेर?
होइन? परिवारसँग होइन? किन मम्मीसँग बस्नुको कारण के?
अहिले मम्मीसँग बस्छु अहिले।
श्रीमानसँग बस्न नसकेर हो?
पहिला त्यो रोक्नु तपाईँ ल के भन्नु?
अनि टेम्पो चलाउँदै जाँदा के छ, कतिको जिस्काउँछन्?
अनि जिस्काउने त भइहाल्छ होइन, आफूले मतलब गर्नु भएन, जिस्काउनु त कति हुन्छ नि हुन्छ नि।
के छ, मक्ख पर्नुहुन्छ कि अथवा केही प्रतिक्रिया दिनुहुन्छ?
मक्ख त यस्तै हो, हाँसिरहने हो। कसैले नराम्रो शब्द बोल्यो भने चाहिँ फेरि त्यसलाई जवाफ लाउन जानु,
प्रस्ताव राख्यो भने चाहिँ हाँदिने हो?
त्यस्तो प्रस्ताव चाहिँ के राख्छन्
होइन, म माया गर्छु घुम्न जाउँ भन्ने त्यो हुन्छ नि त,
होइन? त्यस्तो त अहिलेसम्म भनेको त्यस्तो त छैन।
हुँदैन?
अनि त्यस्तो कसैले भन्दै भन्दैन,
जिस्काउने चाहिँ हुन्छ।
जिस्काउने चाहिँ हुन्छ,
के छ अब म राम्री भएर अथवा त्यो हुँदैन, त्यो जिस्काउने जिस्काएछ भन्ने त्यो मनमा
त्यस्तो हुँदैन।
रिस उठ्छ कि?
रिस पनि किन उठौँ, किन उहाँहरूले राम्रोलाई राम्रै भन्नुभयो त अनि नराम्रो भन्यो र होइन? उहाँहरूले नराम्रो शब्द बोल्नुभयो भए त आफूले नै भन्न सुहाउँथ्यो नि त। उहाँहरूले नराम्रो भन्नुभएको छैन नि त।
तपाईँलाई चाहिँ के छ, कस्तो केटा मनपर्छ? हिरो ह्यान्डसम,
मलाई त्यो रूप रङ्गसँग सरोकार भएको कुरा होइन, त्यो जस्तो सुकै होस्
धेरैको रोजाइ त फेरि हिरो ह्यान्डसम, जिम गरेको, धनी।
त्यो होइन, त्यस्तो भए धन सम्पत्तिले के खाना लाउनु त पुग्ला, तर माया आउँदैन। मान्छेसँग अथाह सम्पत्ति छ भने आफू खुसी नै छैन भने के काम?
मान्छे रोजाइ
मेरो इच्छामा चाहिँ मान्छे जस्तो सुकै होस्, धन सम्पत्ति भए होस् या नभए नहोस्, त्यो भनेको दुईजना भएर कमाउने हो होइन, खाना लाउन बस्न सक्ने होस्, एटलिस्ट हस्पिटल जाँदाखेरि अरूसँग माग्नु नपरोस्,
बुझ्ने होस्।
बुझ्ने क्या, धेरै नै बुझ्ने होस् क्या। आफूले गाली गर्दा ऊ चुप लागोस्, उसले गाली गर्दा म चुप लागौँ क्या, त्यस्तो।
त्यस्तो विवाहको सोच चाहिँ छ कि छैन तपाईँको? छैन
बिहे नै गर्दिनँ जस्तो लाग्छ।
कहिले पनि?
होइन, फेरि कहिले पनि भन्दा कुनै दिन गरौँला होइन, फेरि तपाईँ मलाई क्वेसन सोध्नु होला, तपाईँ मलाई बिहे नै गर्दिनँ भन्थ्यो, तिमीले कसरी गर्यो भन्नु होला।
उमेर छ
अब अहिले चाहिँ मलाई मन छैन, अहिले चाहिँ अब पछि भने के हुन्छ, जिन्दगी एक्लै त कट्दैन होला, पछि के हुन्छ त्यो थाहा छैन।
भनेपछि अब भने जस्तो सोचे जस्तो हुँदैन होइन जीवन।
पछिको कुरा मैले सोचेको कहाँ हुन्छ त, सोचे जस्तो हुने भए मलाई कहाँ प्लेन उडाउन मन थियो अरे, होइन, कहाँ हुन्छ त अहिले?
भनेपछि अब यस्तै केटा भन्ने चाहिँ त्यो छैन तपाईँलाई।
मलाई यस्तै भन्ने छैन।
बुझ्ने होस्, जिन्दगीभर साथ दियोस्।
बुझ्ने होस्, माया गर्ने होस्।
तपाईँ मायाको भोगी हुनुहुन्छ है त्यसो भने,
म चाहिँ हो।
होइन? कसैको भनौँ न पूर्ण रूपमा त्यो साथ।
फेरि जसलाई जति धेरै माया गरेँ नि त्यो फेरि टाढा गइरहेको हुन्छन् क्या छोडेर। फेरि यो छोरी मान्छेले माया गरेको केटा मान्छेलाई पच्दैन जस्तो लाग्छ, किनकि टिक्दै टिक्दैन क्या। मेरो मात्र होइन, मैले कतिको देखेको पनि छु क्या,
तपाईँले कसैलाई धेरै माया गर्नुहुन्थ्यो, संसारकै ठुलो धेरै माया,
धेरै नै क्या
त्यो विश्वास टुट्यो,
टुट्यो।
मन मर्यो,
अब पलाउँदैन होला।
मन फर्किँदैन, ढुङ्गा भयो तपाईँको मुटु।
अहिलेको लागि चाहिँ ढुङ्गै छ मेरो।
भनेपछि कसैले भनौँ न मन पराउँछु माया गर्छु भन्दैमा पनि त्यो भनौँ न छिट्टै त्यो प्रभावित हुँदैन,
त्यो त जसले नै भनिहाल्छ नि, त्यो त जसले नै भनिहाल्छ,
विश्वासै लाग्दैन तपाईँले।
त्यो त जसले नै भन्छ नि, भन्दैन र?
चरी सानो हरेस नखानु भन्छ नि, यो उखान छ नि, तपाईँलाई पनि त्यही हो।
म त्यस्तै हो।
भनेपछि तपाईँ पनि भनौँ न एउटा जिन्दगीबाट दिगदार भएर होइन कुनै समय मर्नु र बाँच्नुको त्यो अवस्था पनि थियो,
त्यो त कति थियो कति थिएन, त्यस्तो त कति भयो कति भयो।
तर सम्हालिनु भयो।
मैले कसैलाई देखाएँ?
तपाईँलाई दुःख पर्दा सम्हाल्ने मान्छे को थियो तपाईँको आफ्नो परिवारमा, आफ्नो फ्यामिलीमा मान्छे?
कोही छैन। मेरो दादा थियो,
तपाईँको दादा।
मेरो दाइ थियो, मेरो होइन, मेरो दाइ मेरो साथमा नभए नि मलाई धेरै गरेको।
धेरैको दादा त फेरि
उसले मलाई एउटा शब्द नभनेको भए सायद म हुँदा नै हुँदैन थियो।
कुन शब्द
तेरो लागि म छु, नराम्रो कदम नउचाल, दुनियाँले के भन्छ त्यसमा मतलब भएको कुरा होइन, तँ के सोच्छस् त्यसमा मतलब भएको कुरा त्यो भन्थ्यो कि। बरु 2-4 लाख खर्च गर घुमेर आइज बाहिरतिर भन्थ्यो। मलाई पैसा भएन जब कमाउला भन्थ्यो, एउटा माइन्ड फ्रेस गरेर आइज भन्थ्यो। बाठी हुन्छस् भन्थ्यो क्या, लाठी छु रे म भन्छ कि, तँ धेरै नै लाठी छस्, तँ बाठी हुन्छस् जा भन्थ्यो।
भनेपछि महिलाहरू जस्तो कि अब हिंसामा परे भनेर आउँछन्,
अब यस्तो हो, हिंसामा पर्ने मान्छेहरूले न्याय पाइरहेको हुँदैनन् होइन, जो साँच्चीकै पीडित छ उसले न्याय पाएको हुँदैन, जो छैन उसले पाइरहेको हुन्छ क्या। संसारमा सबै चिज पैसाकै खेल रहेछ।
भनेपछि तपाईँलाई पनि त्यो जिन्दगीमा चाहिँ पैसा कमाएर के यो गरौँ भन्ने छ,
मलाई अहिले जति नै मान्छेहरूले नराम्रो भनिरहेछन् नि, नराम्रो त सायद अहिलेसम्म त कसैको भएको छैन होला भनिरहेको छु। अब अहिले यो 6 महिनाको ग्यापमा चाहिँ धेरै बनायो होला
के अर्थमा नराम्रो भन्नाले?
होइन, उनीहरूलाई कतिपय कुरामा नराम्रो भयो होला। अब त्यो उनीहरूको नजरमा चाहिँ केही बनेर देखाउनु छ क्या, केही बन्नको लागि त पैसा चाहियो नि त, केही बनेर देखाउनु छ मलाई।
भनेपछि पहिलो घरबार बिग्रिसकेपछि दोस्रोको लागि पनि
त्यो चाहिँ यस्तो हुन्छ, त्यो एकचोटि दाग लगाएपछि लाग्यो लाग्यो क्या, एकचोटि घरबार बिग्रेपछि अर्कोसँग बिहे गर्दाखेरि त्यो राम्रो हुँदैन क्या, किनकि तँ यस्तो कुनै चिजमा उसलाई चित्त बुझेन अरे, तँ यस्तो रहेछस् रे, तेरो पहिलाको हस्बेन्डले छोडेको रहेछ भन्छ नि, त्यस्तो भन्छन् नि त।
तपाईँले आफ्नो सम्बन्ध जोगाउन हर प्रयास गरिराख्नु भएको छ। दाग लागेपछि लाग्यो, छोरी मान्छे फुटेको चुरा जस्तै भन्छन्।
छोरी मान्छे भनेको एउटा खोल हो अरे क्या, सेतो कपडा हो अरे क्या, एकचोटि दाग लगाएपछि जाँदैन नि, त्यस्तै हो क्या। आफ्नो सम्बन्ध सकेसम्म राम्रै मजबुतै बनाउनु पर्छ
भनेपछि के छ?
सकेसम्म। सकेन भने त कसैको जिन्दगी नै जान आँट्यो भनेदेखि त त्यो सम्बन्ध जोगाएर के काम? कसैले तपाईँलाई माया गर्दैन, कसैले तपाईँलाई वास्तै गर्दैन भने त्यस्तो सम्बन्ध राखेर के काम? छोडेर ह्याप्पी हुने नि,
घाँटीमा पासो लगाउनु भन्दा
बरु ह्याप्पी हुने, बरु बिहे नगर्ने।
बरु सिङ्गल।
अर्कोसँग बिहे गर्नुपर्छ भन्ने जरुरतै छैन, बरु बिहे नै नगर्ने।
तपाईँले नि सकेसम्म आफूले जुन सम्बन्ध निभाउनुहुन्छ, यदि सक्नु भएन भने पासो लगाउने अवस्थामा आयो भने छुट्नुहुन्छ।
छोड्छु म। त्यही म अरूलाई नै त्यही भन्छु, सकेसम्म मर्ने कदम नउचाल्नु। कतिपयले त माइतीले पनि साथ नदिएर नि मरिरहेको हुन्छन् नि त।
तर तपाईँलाई माइतीको साथ छ,
मलाई छ एकदम धेरै,
त्यस कारणले गर्दा नि तपाईँ अहिले यहाँ आउनुहुन्छ है।
म यहाँसम्म छु, म माइतीको कारणले नै म यहाँसम्म छु। सायद नभएको भए म पनि त हजुरले भने जस्तै घाँटीमा पासो लाउनु पर्थ्यो होला, मलाई त्यस्तो लाग्छ।
भनेपछि अब तपाईँले के छ जिन्दगीमा के गर्ने ठ्याक्कै तपाईँको त्यो चाहना छ, जुन तपाईँ जुन बेला चाहिँ भनौँ न हिंसामा पर्नुभयो होइन आफ्नै परिवारबाट होइन, अब अहिले तपाईँ अब मम्मीसँग बसिराखेको छु भन्नुभएको छ, अब चाहिँ कसैलाई देखाउनको लागि जुन त्यो तपाईँले हेपाई, जुन त्यो तपाईँले यातना सहनुभयो, त्यसको त्यो प्रतिशोध भनौँ न, त्यो बदला भाव त्यो छ कि छैन?
मेरो कोसँग बदला लिएर के पाइन्छ र भन्नु त? कोसँग बदला लिनु छ र मलाई? म कोहीसँग बदला लिँदिनँ। जसको लागि उनीहरूको चोइस हो नि त, आफ्नो जिन्दगी जसरी पनि जिउन पाइहाल्छ नि।
भनेपछि जस्तो कि अब
म यस्तो बनेर होइन, उनी मलाई नराम्रो भन्नेको अगाडि चाहिँ मलाई केही गरेर देखाउनु छ भन्ने मात्र हो, तर के गर्छु भन्ने चाहिँ थाहा छैन। म
केही बनेर देखाउँछु भन्ने त्यो तपाईँमा।
त्यो चाहिँ सोच छ, तर यो गरेर देखाउँछु भन्ने चाहिँ छैन।
अब के छ तपाईँको अबको जिन्दगी यात्रामा के छ? तपाईँ टेम्पो चालिका नै भएर बस्ने कि केही कदम चाल्नुहुन्छ?
अब जिन्दगीभरसम्म त यही गरेर नि चल्दैन होला होइन, एउटा छोरी मान्छे हो, कहिले के प्रब्लम आइपर्छ, कहिले के प्रब्लम आइपर्छ। अब अहिलेको गोल चाहिँ केही छैन, अहिलेसम्म अब टेम्पो पनि चलाइराखौँ, त्यसपछि के हुन्छ हेरौँ।
के भन्नुहुन्छ दर्शकहरूलाई?
मलाई यति धेरै माया गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै सपोर्ट गर्दै जानु, माया गर्दै जानु, म हजुरहरूको साथमा भइरहन्छु।
हस्, धन्यवाद।